समस्या नेपालीको समस्या कुन क्षेत्रमा धेरै छ भनेर बुझ्दै जाँदाखेरि चाहिँ सेक्युरिटी गार्ड क्षेत्रमा सबैभन्दा ठुलो समस्या मलेसियाकोमा चाहिँ हाम्रो नेपाल एमबिसीले र त्यहाँको केडिएनले कुनै पनि सेक्युरिटी कम्पनीलाई ब्ल्याकलिस्टमा हानिदियो भने त्यो ठ्याक्कै त्यो मान्छेले चाहिँ त्यही सो हुन्छ, तर त्यसले उसको लाइसेन्स चेन्ज गरिदिन्छ। त्यहाँनिर जति पनि हाम्रो नेपालबाट जाने दाजुभाइहरूले तोकिएको स्यालेरी नपाउने, यहाँबाट सिधा कम्पनीको अन्डरमा भन्दा पछिल्लो समयमा धेरै जस्तो चाहिँ कन्ट्याक्टमा पर्ने भएकोले त्यो कन्ट्याक्टमा परेको साथीहरूलाई चाहिँ अझ समस्या। एक ठाउँमा काम लगायो, त्यो साथीले काम गर्दै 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 गयो, त्यसले काम सिकिसक्यो, त्यहाँनिर चाहिँ ऊ अलिक काम जान्ने भयो, अब चाहिँ मलाई केही सहज त हुन्छ भन्ने बेलामा ठ्याक्कै त्यो कन्ट्याक्ट सिद्धिदिने अनि त्यो कन्ट्याक्टको मान्छेले अर्को ठाउँ लगिदिने। तपाईँ डकुमेन्टेड होस् या अनडकुमेन्टेड होस्, तर तपाईँले आफ्नो डकुमेन्ट चाहिँ सुरक्षित राख्ने कोसिस गर्नुहोस्। किनभनेदेखि मैले आफै स्वयं भोगेको केसहरू छ, कतिपय साथीहरूलाई हामीले उद्धार गर्छौँ भन्यो, अब हामीले फन्डको लागि पनि हाम्रो आफ्नै टिमहरूबाट फन्ड तयार गर्यो, सबै कुरा तयार गर्यो, तर त्यो मान्छेको डकुमेन्ट नभइदिएर नेपाल पठाउन गाह्रो छ।
दर्शक नमस्कार। विशेष त नेपालीहरू वैदेशिक रोजगारमा विश्वको धेरैवटा देशमा पुगेका छन् र यो सँगसँगै त्यस देशमा रहँदाखेरिको अवस्थामा नेपालीहरूको इमान्दारिता, त्यसै गरी वफादारिता र बहादुरिताको हामीले गाथाहरू धेरै सुन्ने गरेका छौँ। आज त्यस्तै एउटा गाथा बोकेको व्यक्ति हाम्रो यस कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँ मलेसियामा रहेर सुरक्षा गार्डमा कार्यरत रहनुभएको छ र उहाँले आफ्नो ड्युटीको समयमा मलेसियाको लगभग 6 लाखभन्दा बढी रिङ्गेट र नेपालको लगभग 2 करोड बराबरको पैसाको एउटा ठुलो ब्याग नै उहाँले भेट्नु भएर त्यस पछाडि उहाँले वापस गरिसके पछाडि मलेसियाको सरकारले, त्यसै गरी नेपालको हाम्रो नेपाली दूतावास लगायत विभिन्न सङ्घ संस्थाले उहाँलाई अवार्डेड गर्नुभएको। यो सँगसँगै उहाँ आफ्नो रोजगारीको साथसाथ उहाँले सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ। उहाँ सक्रिय प्रवासी नेपाली समाज मलेसियाका अध्यक्ष हुनुहुन्छ। दावा शेर्पाज्यू, हजुरलाई स्वागत छ।
नमस्ते।
तपाईँ विगत केही वर्षदेखि मलेसियामा रहनुभएको छ र विशेष त मैले अघि नै यो कार्यक्रमको सुरुवातमा नै केही कुराहरू उत्थान गरिसकेको छु, त्यसै ठाउँबाट म सुरुवात गर्न चाहन्छु। नेपाली हामी वफादार, इमान्दार र बहादुरी हुन्छौँ भन्ने विश्वमा साँच्चै सबैलाई थाहा नै छ। त्यसको फेरि पनि तपाईँले एउटा पुष्ट्याइ गर्नुभएको छ कि तपाईँले मलेसियामा लगभग 2 करोड रुपियाँ पैसा फेला पारेर त्यो चाहिँ सकुशल चाहिँ तपाईँले दिनुभएको थियो। तपाईँले त्यतिखेर तपाईँको मनोविज्ञानमा के चलिरहेको थियो, तपाईँको साथीभाइहरूले कस्ता किसिमको सल्लाह दिनुभयो र त्यस पछाडि तपाईँले आफन्त साथीभाइहरूले कस्ता किसिमको कुराहरू तपाईँलाई गर्नुभयो?
त्यतिखेर म चाहिँ A5 security कम्पनीको पेट्रोलिङ अफिसर थिएँ।
हजुर।
पेट्रोलिङ अफिसर हुँदै गर्दाखेरि त्यो मैले ड्युटी गर्ने एरियामा मैले पेट्रोलिङ जाँदै गर्दाखेरि त्यो एउटा पहेँलो सुटकेस देखेँ। पहिला मैले सुरुवातदेखि भन्न चाहेँ, त्यहाँ त्यो पहेँलो सुटकेस देखिसकेपछि चाहिँ मैले त्यहाँनिर 15देखि 20 मिनटसम्म पर्खेर हेरेँ, कसैको झुक्किएको हुनसक्छ, भुलेर गएको हुनसक्छ, फर्केर खोज्न आउँछ होला भनेर 15-20 मिनटसम्म पर्खेँ।
हजुर।
15-20 मिनटसम्म पर्खिँदा पनि त्यहाँ मान्छे नआइदिइसकेपछि मैले चाहिँ त्यो सुटकेसमा के छ त्यस्तो कुरो, अथवा चाहिँ त्यो जस्तै हाम्रो सेक्युरिटीको सिस्टम अनुसार बमहरू हुनसक्छ, अर्थात् कसैको चाहिँ बालबच्चा केही तलमाथि भएर राखेको हुनसक्छ भन्ने हिसाबले मैले त्यहाँबाट त्यो खोलेर चेक गरेँ। चेक गरेपछि चाहिँ त्यहाँनिर त्यो सुटकेसभित्र चाहिँ पुरै पैसा नै पैसा देखिएपछि अनि त्यहाँबाट मैले ठ्याक्कै यो साथीभाइहरूसँग सरसल्लाह लिने यताउता भन्दा पनि पहिला पैसा देख्ने बित्तिकै डाइरेक्ट मैले पुलिसलाई कल गरेँ। अनि पुलिसलाई कल गरिसकेपछि अनि मेरो कम्पनीको मालिकलाई कल गरेँ। अनि त्यस्तै गरी त्यहाँको मलको चाहिँ म्यानेजमेन्टलाई बोलाएँ। तिनतिर एकैचोटि कल गरेपछि मलाई एउटा कुरो चाहिँ कस्तो लाग्यो भनेदेखि मैले एकतिर मात्र कल गर्दाखेरि समय त्यस्तै छ, भोलिको दिनमा पैसा चाहिँ उनीहरूले गायब गरिदिएर भोलि हामीलाई चाहिँ फसाउन सक्छ भन्ने खालको मलाई डर भयो। त्यो भएकोले मैले त्यो तिनतिरै कल गरेर एकैचोटि खबर गरेँ। अनि खबर गरिसके पछाडि त्यहाँको पुलिस प्रशासनहरू आइपुग्यो। अनि त्यसपछि गएर त्यहाँको म्यानेजमेन्ट, हाम्रो कम्पनीको बसहरू सबैजना आयो। त्यसरी बुझाएँ। जब हामीले त्यो पैसा बुझाइसके पछाडिबाट चाहिँ तपाईँको के भइदियो भनेदेखि जस्तै न्युजमा हेर्दाखेरि चाहिँ मान्छेले कस्तो सहजता देखिन्छ, भेट्यो बुझाइदियो कुरा सक्यो। तर त्यो मात्र भइदिएन, त्यहाँनिर चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो बुझाइसकेपछि त्यो पुलिसले चाहिँ हामीलाई पनि शङ्का गरेर त्यहाँ आएर चेक गर्ने, सिसिटिभी लगभग तपाईँको 15-20 दिन त रेगुलर सिसिटिभी चेक गर्न आउने, कहाँबाट आयो पैसा, कसरी आयो भन्ने हिसाबले। अनि हामीलाई त्यो बलाई पुलिस दमनसारामा लगेर इन्भेस्टिगेट गर्यो कसरी यो। अनि त्यहाँ तपाईँको त्यो ब्यागहरूदेखि लिएर पुरै स्क्यानिङ गरेर चेक गर्यो उनीहरूले, हाम्रो फिङ्गर सबै चेक गर्यो। अनि सबै कुरा क्लियर देखिसकेपछि बल्ल हो यो मान्छेले चाहिँ इमान्दारिता गरेको रहेछ भनेर चाहिँ उनीहरूले त्यहाँबाट लगभग 15-20 दिन पछाडिबाट मात्रै त्यो कुरा चाहिँ फिल्डमा ल्याएको। त्यो फिल्डमा आउनुभन्दा पहिला चाहिँ त्यहाँ त्यो जुन म्यानेजमेन्ट, मेरो कम्पनी र पुलिसलाई चाहिँ हामीले बुझायौँ जतिखेर भेट्यो त्यतिखेर। तर बाहिर फिल्डमा चाहिँ त्योभन्दा लगभग मेरो विचारमा 4 दिन कि 5 दिन पछाडिबाट मात्र फिल्डमा ल्यायो।
त्यो कुरा बाहिर समाचारहरूमा जानकारी गराएको थिएन।
हजुर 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 हजुर
उनीहरूले इन्भेस्टिगेसन गरिसके पछाडि बल्ल 4 दिन पछाडि थाहा गर्यो।
उनीहरूले हजुर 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 उनीहरूले त्यहाँको उनीहरूको प्रक्रिया अनुसार धेरै अब तपाईँको कानुनी प्रक्रियाहरू धेरै थरीको हुँदो रहेछ। त्यहाँनिर लगेर हाम्रो फिङ्गर प्रिन्टहरूदेखि लिएर त्यो ब्यागमा पनि स्क्यानिङ सबै चेक गरेर यो ब्याग चाहिँ यसले यति मात्र छोएको रहेछ, यसले चाहिँ यतिसम्म मात्र गएछ भनेर चाहिँ उनीहरूले सबै कम्प्युटरबाट चेक गर्दो रहेछ। अनि त्यो सबै डिक्लेयर भइसकेपछि अब यसले चाहिँ छोएको छैन है भन्ने कन्फर्म गरेर उनीहरूले बाहिर निकालेपछि बल्ल त्यो कुरा चाहिँ बाहिर आउट गर्यो।
र जुन तपाईँले भन्नुभयो कि पुलिसहरूले इन्भेस्टिगेसन गर्यो, त्यहाँका विभिन्न निकायहरूले इन्भेस्टिगेसन गर्यो र एउटा चाहिँ त्यो लामो समयसम्म भनेको 25-26 दिनसम्म त्यो जुन इन्भेस्टिगेसनको क्रममा रहँदाखेरि त्यो पैसावाला जो धनी थियो नि, त्यो पैसा जसको हो उसले चाहिँ त्यहाँ आएर पछि कतिखेर चाहिँ तपाईँहरूलाई खबर गर्यो अथवा चाहिँ मेरो पैसा हो भनेर त्यो लिन आयो?
त्यो पैसा चाहिँ तपाईँको अहिलेसम्म पनि गभर्मेन्टकै अन्डरमा छ, कसैले त्यहाँ मेरो पैसा हो भनेर अहिलेसम्म पनि आएको छैन। त्यहाँ कस्तो छ भने त्यो ठ्याक्कै 5 तला माथि पार्किङ, त्यो जो ओनर पार्किङ, रेसिडेन्ट पार्किङ भएको कारणले गर्दा त्यो पार्किङभित्र चाहिँ सिसिटिभी छैन। सिसिटिभी चाहिँ तल जुन बेरिकेडमा मात्र हुने गर्छ, तलबाट छिरिसकेपछि माथि चाहिँ सिसिटिभी केही नभएको कारणले गर्दाखेरि त्यो ब्याग कसैले लगेर कसरी राख्यो भन्ने पत्ता लगाउनै सकेन त्यहाँ कतैबाट। र अहिलेसम्म पनि त्यो पैसा मेरो हो भनेर चाहिँ कोही पनि मान्छे आएको छैन।
र जुन त्यो पैसा अहिले सरकारकै अन्डरमा छ र तपाईँलाई त्यहाँका विभिन्न सरकारी निकायहरूले र विभिन्न तह तब्काबाट तपाईँलाई उपाधिहरू, सम्मानहरू चाहिँ प्रदान गरिरहेको हामीले देखिरहेका छौँ। त्यो तपाईँलाई त्यस पछाडि कुन कुन ठाउँबाट कस्ता कस्ता किसिमको सम्मानहरू, प्रमाणपत्रहरू र त्यसै गरी तपाईँलाई कदरपत्रहरू उपलब्ध भए?
हजुर, मैले त्यस पछाडिबाट त्यहाँको भनेको केडिएनबाट पाएँ। अनि तपाईँको जुन तपाईँलाई सायद थाहा छ होला सेक्युरिटीको PIKM भनेर हुन्छ, त्यो PIKMबाट पाएँ। अनि त्यसपछिबाट त्यहाँको लोकल मिडियाहरूबाट सबैबाट आएर यसरी नै इन्टरभ्यूहरू लिने कामहरू भयो। अनि त्यसपछि गएर तपाईँको हाम्रो नेपाली त्यहाँ रहेको सङ्घ संस्थाहरू जस्तै NRN Malaysia, जनजाति महासङ्घ मलेसिया, यिनीहरूबाट सर्टिफिकेट पाएँ। अनि हाम्रो नेपाली एमबिसीबाट पनि एमबिसीमा बोलाएर सम्मान गर्नुभयो।
जुन तपाईँले एउटा इमान्दारिताका साथ आफ्नो ड्युटी निर्वाह गर्नुभयो, त्यस पश्चात तपाईँको चाहिँ जीवन र त्योभन्दा अगाडिको जीवन भनौँ, जीवनयापनमा कस्तो किसिमको फरक पाउनुभयो?
अब तपाईँको त्योभन्दा पहिला र त्योभन्दा पछाडि चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै मेरो आफ्नो कार्यमा र मेरो आफ्नो ह्याबिटमा भनेको त पहिला जस्तो थियो म त्यस्तै हुँ पछाडि पनि। र अलिकति फरक महसुस मैले के भयो भनेदेखि त्योभन्दा पहिला मलाई त्यति धेरै मान्छेले चिन्थेन। जब मैले त्यो इमान्दारिता देखाएपछि चाहिँ धेरै गुणा मान्छेहरूले चिन्न थाल्यो र चिनाउने अवसर पाएको जस्तो फिल गरेको छु मैले चाहिँ।
नेपालीको पहिचानलाई फेरि एउटा इमान्दारिताको फेरि ट्याग अर्को थप्ने काम गर्नुभएको छ। अवश्य पनि इमान्दार मानिसहरूको कदर हुन्छ र इमान्दारिताको तपाईँले एउटा फल प्रतिफल पाइसक्नु भएको छ। अघि नै तपाईँले जानकारी गरिसक्नुभयो। कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँ विभिन्न देशमा अप्सनहरू थियो नि जानको लागि, तर मलेसिया नै जानको लागि चाहिँ तपाईँले है के कुराले प्रेरित गर्यो र मलेसियामा तपाईँ कार्यरत हुनुहुन्छ?
सुरुमा मलेसिया जाँदाखेरि चाहिँ तपाईँको कस्तो छ भनेदेखि नेपालबाट तपाईँ हामी काम गरिखाने मान्छेलाई छिटो छरितो कम लागतमा मलेसिया नै हुने भन्ने खालको सोचाइबाट मलेसिया छिर्यो पहिला सुरुमा। अनि त्यस पछाडि मलेसिया एकचोटि गइसकेपछि त्यहाँको भाषाहरू बुझिसकेपछि अनि त्यहाँको चाहिँ रहनसहन आफूले बुझिसकेपछि मैले त्यो पछाडि चाहिँ कस्तो सोचेँ भने मैले अरू ठाउँमा जाँदा पनि त्यहाँको भाषा सिक्न अनि त्यहाँको चाहिँ रहनसहन सबै बुझ्नको लागि मलाई अझै फेरि लामो समय लाग्न सक्छ, त्योभन्दा मैले बुझिसकेको भाषा यही ठाउँमा ठिक छ भन्ने हिसाबले मैले त्यसरी चाहिँ।
हजुर, तपाईँ त्यहाँ कति साल कार्यरत रहिसक्नु भएको छ?
मैले जुन यो तपाईँको जुन अहिले भर्खर हामीले उठाएको कुरा उठाएको कम्पनीमा चाहिँ 4 साल भयो। त्योभन्दा पहिला चाहिँ 2014मा म फर्निचरमा गएको थियौँ। अनि त्यसरी गरी फर्निचरबाट निस्किसकेपछि मैले भिजिलेन्ट फोर्स भन्ने सेक्युरिटी कम्पनीमा गरेँ। अनि त्यहाँबाट आएर फेरि यो A5 सेक्युरिटीमा 4 वर्ष।
हजुर, भनेपछि तपाईँले लगभग लगभग एक दशक मलेसियामा बिताइसक्नु भएको छ र साथसाथै तपाईँ अहिले एउटा त्यहाँ चाहिँ आफ्नो रोजगारी मात्रै गर्दै हुनुहुन्न कि तपाईँ जस्तै त्यहाँ लगभग लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूको सहायताको लागि संस्थामा रहेर सामाजिक कार्य पनि गरिरहनु भएको छ।
हजुर,
विशेष त मलेसियामा रहेका नेपालीहरूले धेरैभन्दा धेरै खेप्नुपर्ने, भोग्नुपर्ने त्यहाँ चाहिँ समस्याहरू के कस्ताहरू छन्?
सबैभन्दा ठुलो र हामीले जो कोहीले पनि देख्ने समस्या भनेको त्यहाँनिर जति पनि हाम्रो नेपालबाट जाने दाजुभाइहरूले तोकिएको स्यालेरी नपाउने, त्यहाँको कम्पनीहरूले जति पनि नेपालमा एड दिँदाखेरि उनीहरूले एडभर्टाइजमा बोलेको जतिको स्यालेरी त्यहाँ नपाउने नम्बर 1। अनि दोस्रो कुरा कामहरू जति पनि जस्तै यहाँबाट सिधा कम्पनीको अन्डरमा भन्दा पछिल्लो समयमा धेरै जस्तो चाहिँ कन्ट्याक्टमा पर्ने भएकोले त्यो कन्ट्याक्टमा परेको साथीहरूलाई चाहिँ अझ समस्या कस्तो छ भनेदेखि तपाईँको कन्ट्याक्टमा चाहिँ त्यहाँ एक ठाउँमा काम लगायो, त्यो साथीले काम गर्दै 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 गयो, त्यसले काम सिकिसक्यो, त्यहाँनिर चाहिँ ऊ अलिक काम जान्ने भयो, अब चाहिँ मलाई केही सहज त हुन्छ भन्ने बेलामा ठ्याक्कै त्यो कन्ट्याक्ट सिद्धिदिने अनि त्यो कन्ट्याक्टको मान्छेले अर्को ठाउँ लगिदिने। त्यो कारणले गर्दाखेरि जो नेपालबाट नयाँ जाने साथीहरूले भोग्नुपर्ने समस्याहरू चाहिँ कन्ट्याक्टमा पऱ्यो भने अर्को समस्या, डाइरेक्ट कम्पनीमा पऱ्यो भने पनि जस्तै तोकिएको स्यालेरीहरू नपाउने अनि टाइममा स्यालेरीहरू नपाउने। अझ पछिल्लो समयमा हामीले धेरै फोकस गरेको र धेरै हामीले समस्या नेपालीको समस्या कुन क्षेत्रमा धेरै छ भनेर बुझ्दै जाँदाखेरि चाहिँ सेक्युरिटी गार्ड क्षेत्रमा सबैभन्दा ठुलो समस्या मलेसियाकोमा चाहिँ सेक्युरिटी गार्ड क्षेत्रमा तपाईँको कस्तो छ भनेदेखि एक त बेसिक स्यालेरी 1700 भनेर गभर्मेन्टले तोकेको छ, तर बेसिक स्यालेरी 1700 भन्ने चाहिँ कस्तो हो भनेदेखि बेसिक 8 घन्टाको टाइम हो त्यो चाहिँ, तर सेक्युरिटी गार्डमा त 12 घन्टाको ड्युटी हुन्छ, 8 घन्टा कुनै पनि कम्पनीले ड्युटी दिँदैन। त्यो भइसकेको कारणले गर्दाखेरि सेक्युरिटी कम्पनीहरूले चाहिँ यहाँबाट नेपालीहरू लाँदाखेरि 2600 अर्थात् चाहिँ तिम्रो 1700 बेसिक प्लस ओटी भनेपछि हाम्रो यहाँ गन्ने बेलामा यहाँको नेपालीहरू चाहिँ कसरी गर्ने 8 घन्टाको 1700 प्लस हरेक दिन चाहिँ मैले 4 घन्टा ओटी गर्न पाउँछु सेक्युरिटीमा भन्ने हिसाबले क्यालकुलेट गरेर नेपालीहरूले सोध्छन्। तर त्यहाँ गइसकेपछि त्यो ठ्याक्कै त्यो चाहिँ विपरीत हुन्छ। त्यहाँ उनीहरूले के भन्छ भन्नुहुन्छ भनेदेखि सेक्युरिटी गार्डको ड्युटी भनेको 12 घन्टा हो, 8 घन्टा कुनै ठाउँमा ड्युटी नै हुँदैन, ड्युटी नै दिँदैन कुनै पनि कम्पनीले। त्यो भइसकेको कारणले गर्दाखेरि चाहिँ जस्तै यहाँबाट नेपालबाट पठाउँदाखेरि 2600 2500 केही नहुनेलाई पनि 2800 भनेर स्यालेरी तोकेर पठाउँछ। अनि त्यहाँ गइसकेपछि 2000 2100 खाएको चाहिँ मैले आफै देखेको छु। मैले आफै चाहिँ कतिपय साथीहरूसँग कुरा गरेका छु, कतिपय कम्पनीहरूसँग त मैले आफै सोधेको पनि छु कि तिमीले नेपालमा यो खालको एड किन दियो त, यदि तिमीले 2200 दिनु छ भने 2200 नै भन्नुपर्छ। 2200मा ऊ एग्री भएर आयो काम गर्छ, उसलाई एग्री भएन भनेदेखि ऊ नेपालदेखि आउँदैन। तिमीले 2600 भनेर ल्यायो, यहाँ ल्याएर 2200 दिएपछि त्यो इस्यु सुरुवात हुने हो भनेर मैले कतिपय कम्पनीहरूसँग हामीले कुरा पनि राखेका छौँ। अनि कम्पनीहरूसँग मात्र नभएर नेपाली एम्बेसीमा पनि हामीले यस्ता कुराहरू धेरैचोटि गरेका छौँ। नेपाली एम्बेसीले पनि पछिल्लो समय सेक्युरिटी कम्पनीहरूलाई धेरै फोकस गरेर गर्दै हुनुहुन्छ। मैले कतिपय टिकटकमा पनि देखेको छु नेपाली एम्बेसीबाट अहिले चाहिँ हामीले 20-25वटा कम्पनीहरूलाई चाहिँ ब्ल्याक लिस्टमा राखेका छौँ भन्नुहुन्थ्यो। मैले त्यहाँ एम्बेसी जाँदा पनि देखेका छौँ कतिवटा कम्पनीहरू चाहिँ ब्ल्याक लिस्टमा रहेको पनि देखेका छौँ। तर ठ्याक्कै यो कुरा चाहिँ मैले अहिले तपाईँको मिडियाबाट के भन्न चाहेँ भन्नुहुन्छ भने कि हाम्रो नेपाली एम्बेसीले र त्यहाँको केडिएनले कुनै पनि सेक्युरिटी कम्पनीलाई ब्ल्याक लिस्टमा हानिदियो भने त्यो ठ्याक्कै त्यो मान्छेले चाहिँ त्यही सो हुन्छ, तर त्यसले उसको लाइसेन्स चेन्ज गरिदिन्छ, अर्को कम्पनीको नाम निकाल्छ। जस्तै उदाहरणको लागि मेरो चाहिँ डिफो सेक्युरिटी भन्ने मेरो कम्पनी रहेछ।
मेरो कम्पनीलाई ब्ल्याक लिस्टमा हालिदियो भने भोलिको दिनमा मैले अर्को कम्पनी अर्को नाम लाइसेन्स अर्को ल्याइदिन्छ। अनि त्यो भएपछि तपाईँको मान्छे ठिक त्यही हो, तर उसले चाहिँ ब्ल्याक लिस्टमा एमबिसीबाट केडिएनबाट ब्ल्याक लिस्टमा भएको भए पनि त्यही मान्छेले चाहिँ मान्छे लगिरहेको भेटिरहेछ। त्यो चाहिँ खुद मैले आफै त्यहाँनिर चाहिँ गएर बुझेर त्यसरी प्रमाणसहित त्यसरी भेटेको छु मैले। कतिपय कम्पनीहरूले चाहिँ ब्ल्याक लिस्टमा परेको कम्पनीहरूले पनि भटाभट मान्छे लगिरहेछ।
र तपाईँले जुन अहिले यहाँ जाहेर गर्नुभयो जुन किसिमको समस्याहरू भोगिरहनु भएको छ नेपालीहरूले, यो समस्याबाट अब तपाईँहरूले सङ्घ संस्थाहरूले सचेत गराउने कुरामा, त्यसै गरी दूतावासले कडाइ गर्ने कुरामा र मलेसियाको सरकारले पनि कडाइ गर्ने कुरामा जुन किसिमको एउटा संयन्त्र बनाए पनि फेरि ती गिरोहहरूले अर्को नामको अर्को संस्था खोलेर फेरि पनि त्यस्तै किसिमको कार्य गर्ने काम रोकिएको छैन भन्नुभयो नि। भने अब यता हाम्रो श्रमिकहरू त्यसरी जाँदै गर्दाखेरिको अवस्थामा अब चाहिँ सचेत हुनुपर्ने अथवा चाहिँ उहाँहरू त्यो किसिमको गिरोहहरू अथवा त्यो किसिमको कम्पनीहरूमा गएर दुःख पाउनुबाट बच्नको लागि चाहिँ श्रमिकहरूले के गर्नुपर्छ, कसरी उहाँहरूले चाहिँ आफू सचेत रहनुपर्छ?
यो विषयमा सर्वप्रथम त मैले नयाँ जान चाहने साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिलेको जमानामा उहिले 2002तिरको जस्तो नसम्झेर अहिले भनेको तपाईँको हरेकको हातमा मोबाइल छ, टिकटक, फेसबुक, सामाजिक सञ्जालहरू हरेक छन्। अहिले चाहियो भनेदेखि जुन काममा आफू जाँदैछ, जुन कम्पनीमा आफू जाँदैछ त्यो कम्पनी गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यदि त्यहाँबाट पनि अब सर्च गरेर हेर्दा पनि तपाईँ कन्फ्युज हुनुभयो भनेदेखि त्यो कम्पनीमा कार्यरत साथीहरूसँग, नेपाली साथीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ मलाई लाग्छ जहाँसम्म कि एउटा एउटा गाउँको मान्छे एकजना पक्कै पनि हुनसक्छ। कन्ट्याक्ट गरेर तिनीहरूलाई सोध्यो भने, अर्थात् अहिले पछिल्लो समयमा चाहिँ हाम्रो जुन म आफै स्वयं कार्यरत भएको हाम्रो सक्रिय प्रवासी नेपाली समाज मलेसियाले चाहिँ तपाईँको के छ भनेदेखि कुनै पनि नेपाली साथीभाइहरूले नेपालबाट यो कम्पनीमा आउँदैछौँ, हामी यो कम्पनीमा जान लागेको छौँ भनेर चाहिँ हामीसँग सम्पर्कमा आयो भने हामीले चाहिँ त्यो कम्पनी बुझिदिने प्रयास गर्दैछौँ हामीले। अब त्यसमा फेरि हामीले 100% हामीले बुझेर यो गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ रहँदैन। हामीले चाहिँ कस्तो भनेदेखि त्यहाँ हामीले भ्याएसम्म र हामीले पत्ता लगाउन सकेसम्म त्यो कम्पनीको बारेमा चाहिँ हामीले केही बुझेर इन्फर्मेसन दिने काम चाहिँ गर्दैछौँ।
हजुर, जुन अहिले तपाईँहरूले सक्रिय प्रवासी नेपाली समाज स्थापना गरेर धेरै राम्रो कामहरू गरिरहनु भएको छ, मैले पनि देखिरहेको छु। यहाँहरूले विशेष त सोसियल मिडियाहरूबाट यो जनचेतनामूलक कार्यक्रमहरू गरिरहनु भएको देख्छु, त्यो धेरै सराहनीय छ। र साथसाथै अहिले तपाईँले उल्लेख गरिसक्नुभयो कि विभिन्न किसिमको समस्याहरू छन्, विभिन्न किसिमका मुद्दाहरू छन्, ती विषयमा तपाईँहरूले सहजीकरण र सक्दो सहयोग गर्ने प्रण गरेर अगाडि बढिरहनु भएको छ। र हालसम्म तपाईँहरूले कस्ता कस्ता किसिमको केसहरूमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, उद्धार गर्नुभएको छ?
योभन्दा पहिला चाहिँ हामीले जस्तै कि अब कतिपय ठाउँमा कामको सिलसिलामा कतिपय नेपाली साथीहरू चाहिँ आफ्नो साथीभाइहरूसँग डिस्कस गरेर, अर्थात् चाहिँ कतिपय कम्पनीको बोसहरूले गाली गरेको सहन नसकेर कम्पनी छोडेर भागेको साथीहरू छन्, जो अनडकुमेन्टेड साथीहरू त्यहाँको चेकिङमा परेर फसेकोहरू, केही साथीहरूलाई हामीले चाहिँ हाम्रोबाट हुन सक्ने र हामीले गर्न सक्ने तरिकाले छुट्याएको छौँ।
हजुर।
हामीले चाहिँ हामीभित्र भएको केही साथीहरू मभन्दा विज्ञ साथीहरू हुनुहुन्छ, मभन्दा लामो समय मलेसियामा रहनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूको मार्फत हामीले चाहिँ कस्तो खालको केस चाहिँ कहाँनिर गएर हामीले समन्वय गर्नुपर्छ, कहाँनिर गएर चाहिँ हामीले कुरा राख्दा हुन्छ भनेर त्यो हिसाबले चाहिँ कतिपय जेलमा परेको साथीहरूलाई छुट्याएर नेपाल फर्काएको छौँ। अनि त्यसै गरी अब कतिपय चाहिँ मलेसियामा बिरामी हुनुभयो, कम्पनीले वास्ता गर्नु भएन, त्यस्तो साथीहरूलाई चाहिँ हामीले जोरबारोमै गएर रेस्क्यु गरेर उहाँलाई चाहिँ त्यहाँबाट हामीले पिकअप गरेर हामीले आफै हाम्रो टिम मेम्बरभित्रै थोरै थोरै पैसा कलेक्सन गरेर पनि उहाँलाई पिएनसिसीहरूसँग समन्वय गरेर कतिपय केसहरू चाहिँ पिएनसिसीले उठाएर ल्याउनुहुन्छ, तर त्यही केसलाई पनि हामीले चाहिँ अब एकैजनाले नहुने हो भने चाहिँ पिएनसिसीले ल तपाईँहरूबाट केही गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ अब टिकट सिकेटहरू प्रोभाइड गरिदिने जस्तो, त्यसरी त्यसरी हामीले अहिलेसम्म चाहिँ त्यहाँको पुरानो सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्दैछौँ।
जुन अहिले तपाईँले उल्लेख गर्नुभयो कि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर तपाईँहरूले उद्धार र त्यसरी सहायताको कार्यहरू गरिरहनु भएको छ। तपाईँहरूको सक्रिय प्रवासी नेपाली समाज मलेसिया र मलेसियामा रहेका नेपाली दूतावास, त्यसरी अन्य सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँहरूको समन्वय र सम्बन्ध कस्तो रहेको छ?
सर्वप्रथम मैले तपाईँलाई हाम्रो ठ्याक्कै हाम्रो संस्थाको विषयमा भन्नुपर्दाखेरि कस्तो छ भने हामीले हाम्रो संस्था चाहिँ त्यहाँको लोकल संस्था NSI भन्ने छ एउटा संस्था त्यहाँको, त्योसँग हाम्रो एकदमै लिङ्क छ। र दोस्रो कुरा हामीले अब तपाईँको नेपाली एम्बेसीसँग त हामीले 100% नै समन्वय गर्छौँ, किनभनेदेखि नेपाली एम्बेसीबाट हामीले हरेक कुराहरू नेपाली एम्बेसीको सपोर्ट बिना हामीले आफै गर्न सक्ने कुरा नै हुँदैन। त्यहाँ कानुनी प्रक्रियाहरू हरेक हुन्छन्, त्यो भएकोले नेपाली एम्बेसीसँग पनि हाम्रो राम्रो कनेक्सन छन्। सङ्घ संस्थाहरूसँग चाहिँ हाम्रो मान्छे नभइदिएको सक्रिय प्रवासीको मान्छे त्यहाँ छैन, तर त्यहाँनिर केही केस हाम्रो हातमा आइपुगेको छ भने हामीले जस्तै त्यहाँ PNCC संस्थाहरूको साथीहरू हुनुहुन्छ, अर्थात् NRN कोही साथीहरू हुनुहुन्छ भने त्यहाँ त्यस्तो छ अरे है, त्यसलाई चाहिँ तपाईँहरूले हेरिदिनु पऱ्यो। अनि त्यसपछि त्यहाँबाट एटलिस्ट त्यहाँबाट रेस्क्यु गर्नुहोस्, अनि त्यसपछि तपाईँ हामी मिलेर यसरी गरौँ भनेर हामी यसरी मिलेर अगाडि बढिरहेको छौँ अहिलेसम्म चाहिँ।
प्रवासको ठाउँमा अथवा विदेशी भूमिमा जुन किसिमको तपाईँहरूले पहल कदम र जुन किसिमको एउटा अभियान सुचारू गर्नुभएको छ, यो अत्यन्त उदाहरणीय, त्यसरी यो चाहिँ अत्यन्तै अनुकरणीय छ। यो कार्यलाई तपाईँहरूले निरन्तर रूपमा अगाडि बढाउन सक्नुहोस्। दुखी, पीडित र विभिन्न किसिमका समस्यामा झेलिएका नेपालीहरूलाई ती प्रवासमा दुःख भोग्न नपरोस्, नेपालमै फर्काएर परिवारसँग बस्ने एउटा वातावरण बनाइदिनुहोस्। यो मेरो तर्फबाट, हाम्रो मिडियाको तर्फबाट पनि एउटा मानवीय ढङ्गबाट यहाँहरूलाई रिक्वेस्ट गर्छौँ। यो तपाईँहरूको सक्रिय प्रवासी नेपाली समाज जुन स्थापना भइसकेको छ, यसले केही समय कार्य पनि गरिसकेको छ। तपाईँहरूको संस्थाको भावी योजनाहरू चाहिँ के कस्ता रहेको छ र यसमा सहभागी हुनको लागि विभिन्न नेपाली नागरिकहरू जहाँ पनि हुनुहुन्छ उहाँहरूले कस्ता किसिमको प्रावधान पुरा गर्नुपर्ने हुन्छ?
अब हाम्रो सक्रिय प्रवासीको चाहिँ तपाईँहरूले अघि भन्नुभयो जस्तै हामीले आइँदो दिनहरूमा पनि हाम्रो चाहिँ कोसिस के रहन्छ भनेदेखि हामीले अन्य सङ्घ संस्थाको भन्दा थोरै फरक ढङ्गले हामी अगाडि बढिरहेछौँ। अहिले पनि हरेक खालको नेपाली साथीभाइहरू हुन्छन्, उनीहरूलाई चाहिँ सकेसम्म खराब बाटोहरूबाट नहिँडाउने, अर्थात् कोही हिँडिरहेको छ भने त्यो मान्छेलाई कसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छ भन्ने, जस्तै अघि तपाईँले कुरा उठाउनु भयो जस्तै सक्रिय प्रवासी नेपाली समाज मलेसियामा चाहिँ सदस्य बन्नुको लागि के के हुनुपर्छ? सबभन्दा पहिलो कुरा त हामी के भन्छौँ भने मानवता हुनुपर्छ। तपाईँमा मानवता हुनु पर्यो र दोस्रो कुरा तपाईँमा सहयोग बन्ने कुराहरू आफ्नो पकेटबाट पैसा निकालेर दिएर मात्र गर्नुपर्छ भन्ने होइन। हाम्रो संस्थाको विचार चाहिँ के हो भनेदेखि हामीले सहयोग भनेको मैले जानेको कुरा मैले अन्य सबैलाई सिकाउँ, अरू कसैले जानेको छ भने पनि त्यो हाम्रो टिममा आउँ, हामीले एउटा टिम वर्क जस्तो भएर नजानेको साथीहरूलाई सिकाउनुपर्छ। र दोस्रो कुरा सबैभन्दा हामीले अहिले बनाउन खोजेको चाहिँ मलेसियाको सबै राज्यमा छरेर रहेको नेपालीहरू एक सम्पर्कमा रहने खालको वातावरण सिर्जना गर्नका लागि हामीले सबभन्दा पहिलो कुरा चाहिँ हामी कनेक्सनमा बस्ने वातावरण बनाउन गइरहेको छौँ। जहाँ जुन जुन राज्यमा नेपालीलाई यस्तो समस्या भयो भने जस्तै तपाईँलाई मैले उदाहरण दिनुपर्दाखेरि हामीले साबास रहमा छ हाम्रो टिम, किनभने साबास रहमा नेपालीलाई केही भइदियो भने त्यहाँबाट नेपाली एम्बेसी आइपुग्नुलाई उनीहरूलाई 1-2 दिन लाग्छ, फ्लाइटमा आउनुपर्ने हुन्छ। त्यस्तो ठाउँको कुराहरूलाई चाहिँ छिटो छरितो अन the spot कसरी चाहिँ हामीले नेपाली एम्बेसीसम्म पुर्याउन सकिन्छ, कसरी चाहिँ हामीले रेस्क्यु गर्न सकिन्छ भन्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ हामीले जस्तै जोरबारू, साबा सरावाक, पेनाङ, जस्तै पोर्ट केलाङ, यस्तो यस्तो राज्यहरूमा चाहिँ हामीले सबैमा टिम तयार गरेका छौँ। सबभन्दा मूल लक्ष्य भनेको चाहिँ हाम्रो चाहिँ सबैजना सम्पर्कमा चाहिँ बसौँ। इनकेस कोही कसैलाई केही तलमाथि भइदियो भने अन the spot त्यसलाई रेस्क्यु गर्ने खालको वातावरण सिर्जना गरौँ।
र अब हामी यो कार्यक्रमको अन्त्य अन्तमा छौँ। तपाईँसँग कुरा गर्नुपर्ने विषयहरू अरू धेरैहरू छन्, तर यसपटक हामीले यो कुराकानीलाई यतैतिर बिट बाँड्ने जमर्को गर्छौँ र अन्तमा तपाईँले राख्नुपर्ने अथवा तपाईँले अब सेयर गर्नुपर्ने निकै महत्त्वपूर्ण कुराहरू जे छुटेका छन् अथवा यो एपिसोडमा तपाईँले राख्नुपर्ने छ, त्यो कृपया यहाँले राखिदिनु होला।
सबभन्दा ठुलो कुरा त म त्यस्तो विज्ञ अब यो सबै कुरा बन्न सक्ने खालको छैन, मैले आफैले भोगेको दुःखहरू तपाईँहरूसँग सेयर गर्ने हो। हाम्रो सक्रिय प्रवासीको एउटा टिकटक आइडी छ। सक्रिय प्रवासीको टिकटक आइडीबाट चाहिँ हामीले हरेक हप्ता के भन्छौँ भनेदेखि तपाईँ डकुमेन्टेड होस् या अनडकुमेन्टेड होस्, तर तपाईँले आफ्नो डकुमेन्ट चाहिँ सुरक्षित राख्ने कोसिस गर्नुहोस्। किनभनेदेखि मैले आफै स्वयं भोगेको केसहरू छ, कतिपय साथीहरूलाई हामीले उद्धार गर्छौँ भन्यो, अब हामीले फन्डको लागि पनि हाम्रो आफ्नै टिमहरूबाट फन्ड तयार गर्यो, सबै कुरा तयार गर्यो, तर त्यो मान्छेको डकुमेन्ट नभइदिएर नेपाल पठाउन गाह्रो छ। तपाईँको जस्तै कतिपय साथीहरूको नेपाली नागरिकतै छैन, उसको बिहा हरायो, नागरिकता हरायो, पासपोर्ट हरायो भन्ने गर्नुहुन्छ। अनि त्यस पछाडि गएर कतिपय चाहिँ अब फ्यामिलीसँग लामो समयसम्म कन्ट्याक्ट नबसिदिइसकेपछि अब त्यो फ्यामिलीको कन्ट्याक्ट नम्बर खोज्न समेत पनि समस्याहरू आउने, यस्ता केसहरू चाहिँ थोरै मात्रामा भेटिन्छ। तैपनि थोरै मात्रामा भए पनि म चाहिँ के भन्न चाहन्छु, तपाईँको मिडियाबाट यदि मलेसियामा रहनुहुने साथीभाइहरूले सुनिरहनु भएको छ भनेदेखि तपाईँ आफूसँग सुरक्षा हुँदैन, अर्थात् तपाईँको सामान ब्याग हराउँछ, कहिले मोबाइल हराउँछ, तपाईँको डकुमेन्ट हराउँछ भनेदेखि एटलिस्ट तपाईँले तपाईँको नजिकको साथीहरूसँग अर्थात् तपाईँको फ्यामिलीलाई तपाईँको एउटा फोटो खिच्नुहोस्, पिडिएफ गर्नुहोस्, स्क्यान गर्नुहोस्, पठाइदिन सक्नुहुन्छ। भोलि भइपरि आयो भने हामीले यहाँबाट लिन्छौँ है भनेर चाहिँ राख्न सकिन्छ। र दोस्रो कुरा, नेपालबाट नयाँ जानु चाहने साथीहरूले नेपालबाट जाँदै गर्दाखेरि आफ्नो यहाँको एग्रिमेन्ट पेपरहरू, आफ्नो फोटो, पासपोर्टको एक प्रति फोटोकपी उँधो जानुभन्दा पहिला आफ्नो फ्यामिलीलाई छोडेर जानुभयो भने धेरै राम्रो। पछि केही समस्या भइदियो भने, अब समस्या होस् भने हामी सबैको चाहना होइन, तर दुर्भाग्यवश कहिलेकाहीँ सयौँमा एक दुईजनालाई त्यो घटना घट्न जान्छ, घटना गएको बेलामा, घटिसकेको बेलामा त्यो बेलामा धेरै असहजता हुन्छ। तपाईँ हामीले मात्रै होइन, त्यो डकुमेन्ट नभइसकेपछि हाम्रो त्यहाँनिर रहेको नेपाल एम्बेसीले पनि केही सपोर्ट गर्न सक्नुहुन्न, किनभने त्यो कानुनी प्रक्रियामा डकुमेन्ट त आवश्यक छ। त्यो भएकोले मैले तपाईँहरूको मिडिया मार्फत यो रिक्वेस्ट गरेँ सम्पूर्णलाई, आफ्नो डकुमेन्टहरू सकेसम्म राम्रोसँग राख्नुहोला। उहाँहरूलाई जुन मैले दिनुपर्ने सुझाव अहिले मैले दिएँ। गन्तव्य टाइम्स हेरिरहनु भएको छ, उहाँहरूलाई मैले के भन्न चाहेँ भनेदेखि तपाईँहरूले गन्तव्य टाइम्सलाई सधैँ हेर्नुहोला र त्यसै गरी कोही विदेशतिर जाँदै हुनुहुन्छ, मलेसिया अर्थात् जुनसुकै देशमा जानुहुन्छ भनेदेखि तपाईँले यसरी नै यस्तै मिडियाहरूबाट हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अहिलेको जमानामा अब हामीले जमाना चाहिँ परिवर्तन भयो, अब 21औँ शताब्दी भन्ने, अनि हाम्रो बिहेभ चाहिँ हामी चाहिँ पञ्चायतकालको जस्तै बिहेभ गरिदिन्छौँ। पहिला यहाँबाट आफै फसेर जान्छौँ, अनि त्यहाँ गइसकेपछि ल मैले नेपालमा यस्तो भनेको थियो उस्तो भनेको थियो भन्ने खालको समस्याहरू आउनु सकिन्छ। त्यो भएकोले तपाईँहरू सबैले जानुभन्दा पहिला, कुनै पनि देश जानुभन्दा पहिला राम्रोसँग बुझ्नुहोला, आफूले गएर गर्नुपर्ने काम सम्बन्धी थोरै ज्ञान लिनुहोला भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।